देश शोकमा डुबेको छ, डुबेको छैन, देश शोकमा डुबेको छ, देश अति छ। यो बेलामा यिनीहरू सत्ता र शक्तिका लागि लुचाचुडी गरिरहेका छन्। यिनीहरू भन्छन् यिनीहरूले चाहिँ देश चाहिँ अब चाहिँ नि परिवर्तन गर्ने, चाहिँ उथलपुथल पार्ने भन्छ। उथलपुथल भन्ने पार्ने भने के हो? यिनीहरूलाई कुनै जनताप्रतिको जिम्मेवार, जवाफदेहिता, जनताप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको माया, नेपाली जनताको अभिभावकत्वप्रति उनीहरूको कुनै पनि जिम्मेवारी छैन। यिनीहरू जसरी पनि शक्ति र सत्तामा लुटी खाने धन्दामा छन्। यिनीहरूको भनेको जसरी पनि देशलाई अस्थिरतामा लैजाने, विदेशीले दिएको दबाब र प्रभावमा काम गर्ने, विदेशीले अराएको इच्छा शक्तिमा राज्य सञ्चालन गर्ने र यिनीहरू भनेको लुटको धनमा चाहिँ नि रमाउने नै व्यवस्थामा लागेका छन्। तपाईँ कल्पना पनि नगर्नुहोस्, यिनले 2047 सालको संविधान बिउताइदेलान्, नेपालमा राज संस्था पुनर्स्थापना गर्दैनन् भन्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ।
जुन समानुपातिक प्रणालीको हटाउने जुन कुरा बुँदामा उल्लेख भएको कुराहरू पनि बाहिर आइरहेको छ होइन, त्यसलाई लिएर चाहिँ प्रधानमन्त्रीले समेत आशंका व्यक्त गरे नि आज संसदमै एक घन्टा लामो भाषणमा चाहिँ। अब दुई दलीय शासन, दुई दलीय व्यवस्था जुन पश्चिमी देशहरूमा छ, अमेरिका जस्तो देशमा छ, त्यही चाहिँ नक्कल गर्न खोजियो। यसले चाहिँ अब साना दलहरूको अस्तित्व समाप्त हुने भयो भनेर उनले आशंका गरेका छन् नि। त्यसो हुने अवस्थामा हो अब साना दलहरूको औचित्य समाप्त हुन लागेको हो अब
होइन, त्यो त निश्चय नै त्यो देखिन्छ। साना दलहरूलाई चाहिँ नि निमिट्यान नबनाएर ठुला दलहरूले नै देशमा शासन सत्ता हत्याउने चाहिँ नि खालको उनीहरू त्यो पहिलो एकदमै एकदमै त्यो चाहिँ देखिएको अवस्था छ।
दुई दलीय व्यवस्था, देश अब दुई दलीय व्यवस्थामा गयो, काङ्ग्रेस कि एमाले दुई पार्टीमध्ये एक बन्नुपर्ने अवस्था हो।
अब तपाईँको
अब
अब एउटा अब उनीहरूको भाषामा एउटा पुँजीवादी राजनीतिक व्यवस्थामा लाग्ने प्रजातान्त्रिक धारको नेपाली काङ्ग्रेसले आफूलाई भन्छ, तर ऊ गणतन्त्रकै पक्षमा छ। तर अर्को भनेको चाहिँ साम्यवादको पक्षमा लागेको प्रगतिशील बाटोमा लाग्ने भन्छ, अर्को कम्युनिस्ट भन्छ। उनीहरू एउटा पक्षमा छ, दुईटा धारमा देखिने गएको अवस्था छ।
कम्युनिस्ट र लोकतान्त्रिक दुईटा पार्टी अब
तर देशले खोजेको, देशको माटोले खोजेको, देशको चाहिँ प्राचीनतम इतिहासले खोजेको चाहिँ नेपालको राष्ट्रवादी शक्तिहरू नै देशको चाहिँ प्रमुख शक्ति हुनुपर्थ्यो। धर्म संस्कृति चाहनेहरू पहिलो सङ्ख्यामा हुनुपर्थ्यो। नेपालको प्रकृति पूजकहरू पहिलो निर्णायक तहमा हुनुपर्थ्यो। यो सङ्घीयताका कुरा छोडिदिउँ, यो हुनै सक्दैन। वैदिक सनातनीहरू, धर्मसापेक्ष हिन्दू राज्य चाहनेहरू, नेपालमा राजा चाहनेहरू, भ्रष्टाचार नचाहनेहरूको पनि त नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने दल थियो नि त। त्यो दल त नेपालको नम्बर 1 दल हुनुपर्थ्यो होला नि त। तर त्यो दल पनि त खोइ अहिले अब तपाईँको यो अवस्थाले त त्यो पनि अब त्यहाँनिर यो काङ्ग्रेस एमालेको अगाडि त उनीहरूले अगाडि त्यसलाई पनि खाने जान्छ
काङ्ग्रेस एमालेसँग मिसिन गइसक्यो नि ती साना दलहरू त।
होइन।
अब
काङ्ग्रेस एमालेसँग मिसिन गएको त अहिले त गएको छैन। यद्यपि अब राष्ट्रिय सरकार बन्ने सम्भावना छ देशमा। राष्ट्रिय
विपक्षमा मतदान गर्ने निर्णय गरिसक्यो, मतदान गर्यो।
यस्तो हो। अब मैले बुझेको चाहिँ नि साना दलहरूका विषयमा के हो भने रासोपा पनि राप्रपा पनि ऐन मौकामा सरकारमा जान्छ। मैले बुझेको कुरा आज प्रचण्डसँग अहिले एकछिन अगाडिसम्म बसेको रासोपा पनि सरकारमा जान्छ।
अब काङ्ग्रेस एमालेसँग तपाईँहरूको चाहिँ हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने सहमति हुन्छ, लिखित सहमति सङ्घीयता खारेज गर्ने,
अब नेपाल 2072मा निर्माण गरिएको भनिएको संविधान जुन संविधान छ, त्यो संविधानका मूलभूत मूल्य मान्यताहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, धर्मनिरपेक्षता सहितको सङ्घीयता सहितको जुन गणतान्त्रिक संविधान छ, धर्मनिरपेक्षताको ठाउँमा सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, धार्मिक स्वतन्त्रता सहितको धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल भयो भने चाहिँ यो संविधान संशोधन हुने भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान सक्छ।
त्यो सहमति भएको हो काङ्ग्रेस र एमालेसँग तपाईँहरूको निरन्तर अहिले पछिल्लो समय चाहिँ यो सरकारको जुन नयाँ समीकरण बनेपछि तपाईँहरू पक्षमा देखिनु भयो नि काङ्ग्रेस र एमालेको।
यस होइन, यस्तो हो। एउटा अब तपाईँले मसँग
माओवादीले जुन आशंका गर्यो 47 सालको संविधान फर्काउने जुन चेष्टा भइरहेको छ भनिरहँदाखेरि राप्रपाको एजेन्डामा काङ्ग्रेस एमालेहरू तयार भएका हुन् यतिखेर, त्यो भित्र गोप्य सहमति भएको हो।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ केही समयदेखि राजनीतिक रूपमा सफल छ। तपाईँको सञ्चारको माध्यमबाट तपाईँलाई महत्त्वपूर्ण कुरा म भन्दैछु। प्रदेश सरकारका हिसाबले गण्डकी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले के समर्थन मात्रै गरिदिएको थियो, त्यहाँ पृथ्वीनारायण शाहको शालिग निर्माण गर्नका लागि बजेट चाहिँ छुट्याएको अवस्था छ। हिजो विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष सरकारमा गएर ऊर्जा मन्त्री भइरहँदा देशमा पुस 27मा पृथ्वी जयन्तीमा जुन खालको बिदा दिने राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने काम भएको अवस्था छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा यस अर्थमा जान्छ, यस मानेमा जान्छ, नेपालको संविधान संशोधन जस्तो कि धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल बनायो भने जान्छ सर।
47 सालको संविधान
47 सालको संविधान त नेपाली जनताको चाहना इच्छा हुनसक्छ, त्यसका लागि अहिले जनमत सङ्ग्रह पनि गर्न सकिन्छ, राज्यले सरकारले चाह्यो भने।
यो संविधान संशोधनको जुन कुरा उठ्यो, यो मिडिया ट्रायल हो कि अथवा साँच्चीकै चाहिँ यो सम्झौता आधिकारिक रूपमा बाहिर आइसकेको अवस्था छैन, गोप्य राखिनुको कारण के होला? स्वयं माओवादी सांसदहरूले प्रश्न गरिरहेको अवस्था छ नि।
होइन, म यो कुरालाई त म विश्वासै गर्न सक्दिनँ, कुन अर्थमा सक्दिनँ भने हिजो म तपाईँलाई भन्न चाहन्छु, हिजो राजालाई दिल्लीको 12 बुँदे सम्झौताबाट दिल्लीको भूमिमा बसेर राजासँग 5 बुँदे सहमति भएर रहेछ नि त।
होइन, 5 बुँदे सहमतिको कुराहरू बेला बखतमा उठ्छ।
संवैधानिक राज संस्थालाई अविचलित संवैधानिक राज संस्था रहिरहने र वैदिक हिन्दू अधिराज्य नेपाल रहिरहने कुराहरू त त्यो बेलामा रहेछ नि त। त्यो कुरा त 5 बुँदा सहमति भएको कुरा त यी दलहरूले त टेरेन नि त। राजालाई गरेको राजालाई त धोका, नेपालको राजा श्री 5 ज्ञानेन्द्र वीर शाहदेवलाई त धोका दिएको अवस्था छ नि। त्यो 5 बुँदे सहमतिलाई धोका दिएर आज मनपरी रूपमा छाडा हिसाबले भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाहरूले चाहिँ देशमा मनपरी ढङ्गले शासन सत्ता त सञ्चालन गर्यो। अब अहिले आएर तपाईँले जुन खालको एउटा सहमति भएको छ आधा रातमा, रातका समयमा आधा रातमा काङ्ग्रेस र एमाले जुन खालको सहमति भएको छ,
यो कोर्स करेक्सनको लागि हो यो सहमति,
त्यो सहमतिमा चाहिँ तपाईँको संविधान संशोधनको कुराहरू पनि आएको छ भन्ने कुरा छ। त्यो कुरा तपाईँ अत्यन्तै गोप्य राखिएको छ, तपाईँलाई थाहा छ, सार्वजनिक रूपमा कतै आएको देखिँदैन र त्यो चाहिँ धोकापूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यो कुनै पनि त्यो संविधान संशोधनमा मलाई लाग्छ नेपालको राज संस्था हटाउने, नेपालको सबै माओवादीदेखि लिएर यो चाहिँ समाज राजादेखि सबै हटाउने चाहिँ संविधान संशोधन हुन्छ भन्ने मलाई लाग्दैन।
त्यो सहमति भएको छैन।
उनीहरूको त्यो तर संविधान संशोधन गर्ने कुराहरू केही कुराहरू सुनिन्छ, तर संविधान संशोधन यस अर्थमा हुनु पर्यो। तपाईँ ठ्याक्कै भनिदिन्छु म, नेपालको धर्मनिरपेक्षताको खारेजी, हिन्दू राष्ट्र नेपाल हुने कुरा संविधान संशोधन हुनसक्छ त? यो मेरो प्रश्न हो नि त। नेपालको गणतान्त्रिक राष्ट्रपतिकै प्रणालीलाई खारेजी, नेपालको चाहिँ नि संवैधानिक राज संस्था प्रजातन्त्र जनताले जनताका छोराले शासन गर्ने, संसदीय व्यवस्थाले शासन सत्ता सञ्चालन गर्ने, तर राजा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि सेरेमोनियल राजा रहने चाहिँ नि व्यवस्था अहिले संविधानले गर्न सक्छ त, संशोधन गर्न सक्छ त? त्यो गऱ्यो भने एउटा संविधान संशोधन त्यो एउटा बाटो गऱ्यो भने राम्रो हुनसक्छ, तर म त्यो कुनै पनि कुरा विश्वास गर्न सक्दिनँ।
47 सालको संविधान त त्यो अझ परको कुरा भयो।
अझ परको कुरा हो, म सम्भावना देख्दिनँ।
यही देखिएको पछिल्लो समय देखिएको अस्थिरताकै निरन्तरता हो ओली र देउबा सरकार, ओली र देउबाको यो गठबन्धन।
होइन, तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण संसारका माध्यमबाट म निवेदन गर्न चाहन्छु। अब ओली हिजो शेरबहादुर देउवा पनि पटक पटक प्रधानमन्त्री भएको 5 पल्ट कि 6 पल्ट भयो जस्तो लाग्छ मलाई, होइन? अस्ति मात्रै प्रचण्ड 3 पल्ट प्रधानमन्त्री भएर आजबाट मलाई बिदा हुन्छन्
सातौँपल्ट प्रधानमन्त्री हुन्छन् भनेर ज्योतिषले भविष्यवाणी गरेका छन्।
भनेको अवस्था छ। अब केपी ओली प्रधानमन्त्री हुन्छन् त कुन चाहिँ नौलो कुरा हुन्छ? केही पनि हुँदैन।
नयाँ युगको सुरुवात भनेर भने के हो?
त्यो सबै गफै हो, यो गफै हो, गफ गर्न पाइन्छ। यो व्यवस्था, यो सिस्टममा, यो संविधानभित्र रहेर जतिसुकै जुनसुकै प्रधानमन्त्री भए पनि केही पनि हुँदैन।
अनि पानी जहाज कार्यालयको अधिकारीले भनिसके त अब पानी जहाज चल्छ ओली नेतृत्वको सरकारमा भनेर।
हो, चल्छ, पानी जहाज चल्यो नि, अलिकति दुःख लाग्दैन? आजको दिनमा हिजो बेलुका राति गुडेको गाडी आज त्रिशुली नदीमा चाहिँ 65-66 जना मान्छे अझै बेपत्ता छ, खोलामा हराएको अवस्था छ, गाडी एउटा फेला पऱ्यो एउटा फेला नपरेको अवस्था छ, कैयौँ मान्छेले शहादत प्राप्त गरिसकेको छ, कैयौँ मान्छेहरू त्यहाँ घाइते अवस्थामा छ। देश शोकमा डुबेको छ, डुबेको छैन, देश शोकमा डुबेको छ, देश अझै छ। यो बेलामा यिनीहरू सत्ता र शक्तिका लागि लुचाचुडी गरिरहेका छन्। यिनीहरू भन्छन् यिनीहरूले चाहिँ देश चाहिँ अब चाहिँ नि परिवर्तन गर्ने, चाहिँ उथल पुथल पार्ने भन्छ। उथल पुथल भन्ने पार्ने भने के हो? नेपाली जनतालाई योभन्दा कङ्गाल बनाउने, नेपाली जनतालाई योभन्दा बढी विदेशमा बेच्ने, नेपाली जनतालाई योभन्दा बढी बेरोजगारी बनाउने, नेपाली जनतालाई योभन्दा पनि महँगी र भ्रष्टाचारमा लिप्त बनाउने, नेपालीको राष्ट्रियता, राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डता योभन्दा पनि बढी कमजोर बनाउनको लागि खेला खेल्ने। यिनीहरू भनेका त मात्र विदेशीका मतियार, विदेशीका दलाल र विदेशीका चाहिँ नि लगाएका लाएका काम गर्ने पछौटे पछुवा भएर काम गरेका छन् नि त काङ्ग्रेस एमाले माओवादीहरू। हामीले प्रत्यक्ष रूपमा देखेका छौँ नि त। म फेरि भन्न चाहन्छु तपाईँको अत्यन्तै महत्त्वपूर्ण सूचनाका माध्यमबाट, म रवि लामिछानेको पार्टीको म भलै उसको कार्यकर्ता त होइन, तर पनि रवि लामिछानेसित नेपाली जनताले आशा गरेका थिए नि त। रवि लामिछानेले यस्तो नक्कली कुरा गर्ने, तपाईँको फाइल खोल्ने कुरा चाहिँ नि उनलाई उहाँलाई कति मौका प्रदान गरेको थियो। उनले खोइ त त्यो चाहिँ नि कुन चाहिँ नेताहरूलाई समातेर उनले चाहिँ टुङ्गोमा पुऱ्याउन सके त, होइन? उहाँले भनेको अब चाहिँ सानो मासु र ठुलो मासुका कुरा गर्ने, पक्रेको भोलिपल्ट लगेर हस्पिटलमा लगेर राखेर उपचार गरेर घर लैजाने काम बाहेक के नै गरेको छ। त्यसो हुनाले यो व्यवस्थाभित्र रहेर, यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाभित्र रहेर केही पनि हुनेवाला छैन। यो अवस्था समग्रमा ठिक छैन।
रविले भने जस्तै, प्रधानमन्त्री प्रचण्डले भने जस्तै यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको कारण बनेको सरकार होइन यो, रातारात डरको कारण भनेर भन्नुभयो नि।
हुँदै होइन, हुँदै होइन, हुँदै होइन। यो जम्मै भ्रममा कसैले पनि फिजाउनु पर्दैन। म प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई पनि र म रवि लामिछानेलाई पनि म तपाईँको मिडियाका मार्फत भन्न चाहन्छु, यस्ता नक्कली कुरा गर्ने पुष्पकमल दाहाल र रवि लामिछाने
तर प्रचण्डले भन्नुभयो अब सडकमा आउनु पर्यो जनता भनेर भनिसक्नुभयो सदनबाटै।
अब त्यही हो। उनी सत्ता र शक्तिमा नभइसकेपछि अब सडकमा बोलाउनु परिहाल्यो नि। उनी जसरी पनि सत्ता र शक्तिमा अड्न चाहन्छन्। कहिले शेरबहादुरको टाउकामा टेकेर शासन सत्ता सञ्चालन गरे, कहिले केपी ओलीको साथ टाउकोमा टेकेर शासन सत्ता सञ्चालन गरे, एकपट्टि खेले अर्कोपट्टि खेले, अर्कोपट्टि खेले यतापट्टि खेले, खेलेर शासन सत्ता सञ्चालन गरेर बसे। अब लास्ट टाइम गएर काङ्ग्रेस एमाले दुइटै मिलेर यिनीहरूलाई सडकमा पुर्याइदिने अवस्था भएपछि यिनले सडकमै जनतालाई बोलाउनु त स्वाभाविक हो नि,
अब यो सरकार कति समय टिक्ला? अब यो नयाँ गठबन्धन हेर्नुहोस् त, धेरै साना दलहरूको साथ छ, काङ्ग्रेस एमाले आफैमा पहिलो ठुलो दल, दोस्रो ठुलो दल।
होइन?
अहिले भर्खरै एकीकृत समाजवादीको एकजना सांसदले भन्नुभयो, प्रचण्डजी देउबाजीसँग समदुरी बनाएर राख्नु 4 महिना हो, परिस्थिति अर्कै बन्छ 4 महिनामा। 4 महिनाको आयु तोकिसक्नुभयो सांसदले।
होइन, अब तपाईँको यिनीहरूले राष्ट्रिय सरकारको यिनीहरूले प्रस्ताव गर्न सक्छ, होइन?
राष्ट्रिय सहमतिको सरकार।
राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव गर्न सक्छ। साना ठुला सबै दल सरकारमा जान सक्छन्। नेपालमा भएका राजनीतिक दलका नेताहरू भक्तपुरमा खोली भएको नेपाल मजदुर किसान पार्टी बाहेक अरू जम्मै सत्ता र शक्तिका लोभी छन् भन्ने खालको दृष्टान्त प्रमाणित भएको अवस्था छ। विचार सिद्धान्त आफ्नो ठाउँमा छ, शक्ति र सत्तामा जेसुकै जानेर जसरी पनि चाहिँ नि लाभको पदमा पुग्ने जुन खालको परिपाटी बसेको छ, त्यसमा राष्ट्रिय सहमतिको सरकारमा अनुरोध गर्दा सबै पार्टी लाइन लागेर चाहिँ नि शेरबहादुर देउवालाई र केपी ओलीलाई बिन्ती पत्र हाल्न जान्छन्। हेर्नु, सबै दलले जान्छन्। शेरबहादुर देउवाले र केपी ओलीले लिन्छन् लिँदैनन् मलाई थाहा छैन।
दौरा सुरुवाल रेडी भइसक्यो भन्छन् त।
दोहोरो सवाल रेडी भयो। त्यसमध्ये अलिकति अलग पृथक विचार र पृथक र सुस्पष्ट विचार बोकेर नेपाली माटो र नेपालको धर्म संस्कृतिको कुरा गर्ने नेपालमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने दल पनि छ। त्यसले चाहिँ नि संविधानमा केही शर्तसहितको हाम्रो संशोधन भयो भने सरकारमा जाने भनेर कुरा उठाएको अवस्था देखिन्छ। तर
तपाईँले हिन्दू राष्ट्रको पक्षमा सहमत हुन्छ भने चाहिँ सरकारमा जाने हो, त्यो शर्त हो तपाईँहरूको।
नेपालमा धर्मनिरपेक्षताको खारेजी हिन्दू राष्ट्रको कुरा भयो भने सरकारमा जाने शर्त हो। अब तपाईँको सत्ता र शक्तिका लागि चाहिँ नि अब जुनसुकै दलहरूले पनि खुट्टा उचालेको अवस्था छ।
अब 76(2) अन्तर्गत यदि सरकार बनेको खण्डमा पनि 76(3) को अवस्था आउन सक्छ नि अब साँच्चीकै।
सक्छ, सक्छ, सक्छ।
अब पहिलो ठुलो दल काङ्ग्रेसले सरकार बनाउने अथवा चाहिँ कतिपयले आशंका गरेका छन् कि ओली आफै पनि ठुलो दल बन्नको लागि चाहिँ त्यो खेल खेलिरहेका छन्। जसपा का अशोक राई पक्ष लगायत चाहिँ यता एकीकृत समाजवादीका पनि असन्तुष्ट पक्ष ल्याउने प्रयास गरिरहेका छन् भन्ने हल्ला पनि त्यतिकै छ।
होइन, त्यसो गर्ने बित्तिकै तपाईँको फेरि तपाईँको मिलिजुली सरकार नै भइहाल्यो। तर अहिलेको तपाईँको भाषामा अहिले हुने भनेको चाहिँ नि ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले नै सरकार निर्माण गर्ने हो 76(3) अनुसार। त्यो अनुसार गयो भने फेरि विश्वासको मत लिनुपर्ने हुन्छ।
विश्वासको मत आउँदैन।
विश्वासको मत फेरि शेरबहादुर देउवाजीले लिन सक्नुहुन्न र के भने मध्यावधिमा जानुपर्छ, के भने फेरि दुईवटा फेरि त्यही हो, मिलिजुली खाने नै हो। यो तपाईँलाई समग्रमा फेरि दोहोऱ्याएर भन्छु, यो सिस्टमै ठिक छैन, यो व्यवस्थै ठिक छैन, यो संविधानै ठिक छैन, संविधानै हाँडो छ, ठिक छैन।
संविधान ठिक छैन,
यो संविधान संशोधन नगरुन्जेल संविधान
नेपाली लेखेको संविधान होइन भन्छन् नि यो, होइन कतिपयले।
अब तपाईँलाई कसरी भन्ने, नेपालको इतिहासमा पहिलोचोटि संविधान सभाको निर्वाचन भयो, जनताको अभिमतद्वारा लेखिने संविधान। पहिलो संविधान सभा प्रचण्डजीले फेल गर्नुभयो 64को संविधान, 69को संविधानले जबरजस्त रूपमा संविधान लेख्यो भन्ने कुरा हो। तर जनताले दिएको अभिमत जस्तो कि हिन्दू राष्ट्र चाहिन्छ भन्ने र अभिमत दिएको त्यो संविधानमा दिएको सुझावको पोका कहाँ छ अहिले? त्यो हिन्दू राष्ट्र त भएन, देशमा त धर्मनिरपेक्षता भयो, सङ्घीयता चाहिँदैन भनेर नेपाली जनताले सुझाव प्रस्तुत गरेका थिए नि त। त्यो सुझाव प्रस्तुत गरेको पोका कहाँ छ आज?
त्यो पोका खोल्नुपर्छ अब।
त्यो पोका खोल्नुपर्छ। त्यो पोका कहाँ खोल्यो त? खोलिएन नि त। त्यसो हुनाले तपाईँलाई मैले दृष्टान्त पेश गर्न खोजेको कि नेपालको संविधान नेपाली जनताको इच्छा र चाहनामा लेखिएको होइन। विदेशी वाद र विदेशीको चाहिँ विशेष युरोपियन युनियनको पैसामा, हिन्दुस्तानको इच्छामा, अमेरिकी साम्राज्यवादीहरूको गुलाम उनीहरूले लगाएका खेतालाको इच्छामा नेपालको संविधान लेखिएको हो नि त। त्यसो हुनाले नेपालको संविधान नेपाली जनताको इच्छा चाहनाअनुसार बनेकै होइन। तर सैद्धान्तिक हिसाबले कुरा गर्छु तपाईँलाई म, संविधान सभाको निर्वाचनमा जनताको अभिमतद्वारा लेखिने संविधान भनेको चाहिँ जनताकै संविधान हुनुपर्थ्यो, तर त्यो भएको छैन, दुर्भाग्य।
अब यो नयाँ बन्ने ओली देउबाको यो गठबन्धन, 2/3 बहुमतको यो गठबन्धन कति समय यसको आयु ठ्याक्कै भन्न सक्ने अवस्था छ?
होइन, यो त पुरा कार्यकाल जानुपर्ने हो नि।
तपाईँको हो त नि, हो त नि, किन भन्नु सक्दैन?
84सम्म जान्छ। नेपालको राजनीति हेर्ने हो भने 3 महिना 6 महिनाबाट उता जान सकेको छैन।
सुन्नुहोस् न, होइन, तपाईँको त अहिले त दुई तिहाईको सरकार बन्छ त, कहाँ त्यो यो हेर्नुहोस्, बहुमत होइन, पूर्ण बहुमत होइन, यो त पुरा दुई तिहाईको सरकार हुन्छ त तपाईँको। आज 89को जोड्नुहोस्, 78 जोड्नुहोस्, अनि तपाईँको अन्य सानातिना झिना मसिना पार्टीहरू जोड्नु, दुई तिहाई बहुमत हुन्छ। उसले चाह्यो भने तपाईँको नेपालको नाम फेरिदिन्छ हजुर।
तर राष्ट्रिय सभाबाट सम्भव छैन नि, माओवादीको त्यहाँ मत छ नि त, राष्ट्रिय सभाबाट त गर्न सकिँदैन संविधान संशोधन।
अब सबै बिकाउ छन् होइन, सबै बिकाउ छन्, कसको मूल्य कति भन्ने कुरा हो होइन।
अब मोल बढाबढ भएको अवस्था हो।
मूल्य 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 महँगो हुन्छ, त्यति हो। कम मूल्यले आउँथ्यो, धेरै मूल्य खर्च गर्नुपर्छ। राज्यको अझै बढी ऋण भार देशले बोक्छ। आज 24 खरबको ऋण भार देशले बोक्यो। नेपाली जनताले त्यो बिना कारण सार्वजनिक ऋण बोक्नु परेको अवस्था छ, 24 खरबभन्दा बढी। अर्को अब त्यो अब 5-7 खरब ऋण बढ्छ। नेताहरूलाई अब यताउति मिलाउनलाई देशले ऋण भार बोक्छ, नेपाली जनताले ऋणको भार बोकिदिइहाल्छन्। त्यो
यो बिचमा राजा आउने हल्ला विगतमा जसरी केपी ओलीको नारायणी अगाडिको भाषणको क्रममा पनि त्यस्तै हल्ला थियो, अहिले प्रचण्डको विश्वासको मत फेस गर्दै गर्दा त्यस्तो हल्ला चल्यो। त्यो राजा आउने चाहिँ हल्लामा मात्रै सीमित हुँदो रहेछ होइन।
अब जसले राजा ल्याउने इच्छा राखे, जसले राजा ल्याउनुपर्छ भनेर आफ्नो विचार सिद्धान्तलाई आफ्नो संविधानमा चाहिँ नि पहिलो प्राथमिकतामा राखेर राजनीतिक दल खोले, ती मान्छेहरू नै अब अहिले सुसुप्त अवस्थामा छन्।
ती दलहरू त अहिले सरकारमा जानको लागि लालायत छन्।
अब तपाईँको अब प्रचण्डले तपाईँ कतिसम्म लज्जास्पद कुरा छ भने प्रचण्डले राजा ल्याइदिन्छन्, राजालाई गएर भेट्छन् भन्ने समाचार पनि तपाईँले सुन्नुभयो होला होइन, मैले पनि सुन्नमा आयो। त्योभन्दा लज्जास्पद कुरा के हुन्छ, प्रचण्डले भलै प्रचण्डले राजासँग भेट्लान्, राजा ल्याइदेलान् भनेर राजावादीहरूले समाचार सम्प्रेषण गरेको मैले देखेँ। अनि जसले आफ्नो आइडियोलोजीमा, आफ्नो वैचारिक हिसाबले, आफ्नो सैद्धान्तिक हिसाबले पार्टीको घोषणापत्रमा चाहिँ नि राज संस्थालाई लिएर आउने पहिलो प्राथमिकता राखेर दल खोल्ने दलहरू चाहिँ सुतेर बस्ने, सुसुप्त अवस्थामा रहने।
दलहरू त च्याकै थापेर बसेका छन् त।
अब त्यो बडा बडा दुर्भाग्यको कुरा हो होइन। यो
हस्, अन्तिममा छौँ। अब कता जान्छ यो देश, कतातर्फ अगाडि बढ्यो? साँच्चीकै नयाँ युगको सुरुवात भयो ओलीले भने जस्तै, अथवा नेता मालामालको स्थिति चाहिँ यो निरन्तरता पायो?
होइन, अस्थिरताले प्राथमिकता पायो, अझै देशमा अस्थिरता बढ्छ, अझ दुई तिहाईको दम्ब बढ्छ। अब देशको ठुला भनिएका दलहरू काङ्ग्रेस एमाले नै मिलेर सरकारमा जान्छन्, उनीहरूलाई शक्ति र सत्ताको अहङ्कार घमण्ड अझै बढ्दै जान्छ र यसमा देशमा महँगी र भ्रष्टाचारको अझ कुनै सीमा नै हुँदैन, अझै व्यथिति बढ्छ।
अब जसरी रवि र प्रधानमन्त्री प्रचण्डबाट नक्कली भुटानी शरणार्थी प्रकरण, यता बाल मन्दिरका कुरा जोडियो, अब काङ्ग्रेस एमालेको यो गठबन्धनबाट चाहिँ रविको सहकारी प्रकरण, माओवादीको क्यान्टोनमेन्ट प्रकरणको फाइल खोलिने अवस्था हो। यो त आरोप प्रत्यारोप रिसिभी साध्ने जस्तो छ राजनीति होइन, त्यस्तै देखिन्छ।
होइन, यिनीहरूमा वास्तवमा हुने के रहेछ भने तिमीले मलाई पनि नछौ, म तिमीलाई पनि छुन्न भनेर एक खालको यिनीहरू गोप्य एग्रिमेन्ट हुने रहेछ। जब छोइसकेपछि यिनीहरूले अनिखेरि अब के गर्ने भनेर यिनीहरू आपद विपदमा पर्ने र तुरुन्तै सरकार चेन्ज फेन्ज गर्ने खेलमा पनि यिनीहरू लाग्दै देखियो।
भोलि तिम्रो सरकार भयो भने मेरो नचलाऊ भनेर त्यो सहमति हुने।
सहमति हुन्छ र विशेष गरी यिनीहरू विपक्षीमा हुँदा यिनीहरू मिल्छन् नै, नत्र भने तपाईँको यो पासपोर्ट काण्डकै कुरा गर्नुहोस्, रवि लामिछानेको उनले नै त्यही काण्डले उनलाई समस्यामा छ। तर एउटा तपाईँको मिडियाका मार्फतबाट होइन, तपाईँलाई हेर्नुभएका, मलाई हेर्नुभएका सबैलाई म के भन्न चाहन्छु भने चाहे जेसुकै भलै पार्टीको आइडियोलोजी जेसुकै होस् होइन, गणतन्त्रको विषयमा हिजो प्रचण्डले रगत बगाएर ल्याएको गणतन्त्र भनिएको थियो, आज प्रचण्डभन्दा बढ्ता देखिएका गणतन्त्रवादी रवि लामिछानेप्रति मेरो आकर्षण कहाँनिर हो भने रवि लामिछानेले आफ्नो महत्त्वपूर्ण एउटा जिन्दगीको स्वर्णिम अवसर गुमाउनु भयो। उहाँले होइन, उहाँले अवसर गुमाउनु भयो।
अब सकियो रासोपाको भविष्य,
उहाँले आफ्नो शासनकालमा उहाँ गृहमन्त्री भइरहँदा उहाँले जोखिमपूर्ण ढङ्गले जुनसुकै चुनौतीलाई सामना गरेर उहाँले कुनै पनि ठोस निर्णय गरेर उहाँले चाहिँ फाइलहरू खोलेर फटाफट जेलमा लगेर हाल्नु पर्थ्यो कि उहाँले त्यो कामहरू गर्नु भएन। उहाँले जम्मै नक्कली कुराहरू गरेर समय बिताइदिनु भयो। उहाँले गर्दाखेरि नेपाली जनताप्रति एउटा आशा र विश्वासको रवि लामिछानेको भर पनि टुट्यो। अब एउटै मात्र भर र विश्वास एक ठाउँ एउटै मात्र छ, त्यो भर के होला भन्नुहुन्छ भने नेपालमा राज संस्थाको पुनर्स्थापन र सङ्घीयताको खारेजी।
त्यो सम्भावना छ।
त्यही त म तपाईँलाई भन्छु, सङ्घीयताको खारेजी, हेर्नुहोस्, धर्मनिरपेक्षताको खारेजी, हेर्नुहोस्, एउटै मात्र भ्रष्ट शासकहरूलाई लगेर हाल्ने, जेल हाल्ने, युवाहरूलाई देशमै स्वरोजगार दिएर युवाहरूलाई नेपाल फिर्ता बोलाउने यो एउटाको सम्भावना छ। यसको लागि
त्यो कसले गर्ने? कोही साँच्चीकै नयाँ आउलान्?
अब त्यो अब झरी बादलले नेपाल एकदम भूपरिवेष्टित देश होइन, खोला नाला पहाड खोला खान्ची, अब अझ विकासका नाउँमा चरम चाहिँ नि यो वन जङ्गल फडानी स्काइवेटरको सञ्चालन गर्दा माटो एकदम खुकुलो भएको अवस्था छ।
पुराना दलहरू त उही त्यही।
पहाडदेखि लिएर संसारै डोजर लगाउने विकासका नाममा असीमित भ्रष्टाचार र लुटतन्त्र भइरहेको छ। माटोहरू खुकुलो भएको छ, यो बर्खा धेरै बढिरहेको छ, जहाँसुकै पनि प्रकोप पर्ने क्षति हुने सम्भावना बढेर गएको छ। नेपाली जनताको धेरैको घरवास बगिसक्यो, धेरै मान्छेले आफ्नो शहादत भइसक्नुभयो। त्यस हुनाले मेरो चाहिँ नि यो देशमा सरकार छैन, सरकारको गाम्भीर्यता छैन। सरकारले नेपाली जनतालाई पीडा हुँदा दुःख हुँदा तिमीलाई कठै, तिमीलाई सिटामोल छ कि छैन भनेर सरकार सोध्दैन। नेपाली जनता धेरै पीडा अवस्थामा छन्। यो भर्खरै मात्रै नै खोलामा त्रिशुली खोलामा दुईवटा बस छिरेको अवस्था छ। सरकार यहाँ चाहिँ बानेश्वरमा चाहिँ बिआइसिसी हलमा रमिता गर्दैछ। उसलाई सरकार सबै संसदहरू चटक्कै संसद यो 275जना संसदहरू चटक्कै संसदहरू चाहिँ नौटङ्की गरेर बसिरहेको अवस्था छ।
सरकार मात्रै नभन्नु, सबै संसदहरू चटक्कै संसदहरू भन्छन् अझ सञ्जालमा त।
ती पीडादायी अवस्था मान्छे जुन छ अवस्था छ, छिटो उद्धार गर्न सकियो भने तिनीहरूको लागि राहत र तिनीहरूको पुनर्स्थापन गर्न सकिन्छ। तिनीहरूको उद्धारको विषयमा बढीभन्दा बढी छिटो उद्धार गर्न सक्नका लागि
त्यो त अझ भर्खर भर्खर भयो, अझै बाँकी छ, साउन महिना बाँकी छ, भदौ महिना हेर्नुहोस् त जोखिम।
अझ बाँकी के के हुने हो होइन। त्यसो हुनाले त्यो घटनामा परेका अब जतिले मृत्युवरण गर्नुभयो होइन, उहाँहरूप्रति श्रद्धाञ्जली भन्न चाहन्छु। जो जो घाइते हुनुहुन्छ उहाँको छिटो स्वास्थ्य लाभ होस् भनेर भन्न चाहन्छु। र त्यो जुन पीडादायी अवस्थामा पनि राज्य नभएको अवस्था, सरकार नभएको अवस्था, जनताका प्रतिनिधि संसदहरू सत्ता र शक्तिमा लुछाचुँडीमा बसेर भएको अवस्था गीत गाएर अवस्थामा छ होइन।
एकले अर्कालाई आरोप र गीत गाएर बसेका छन्, हेर्नुहोस् न लाज मर्दो रामेश्वरजी।
हो त नि, अत्यन्तै पीडादायी अवस्थामा छ। यो पीडादायी अवस्थामा अब मैले हामी जस्ता नेपाली जनताहरू अहिले बिउझनु जरुरी छ। समग्रमा निदाएको मान्छे मात्रै बिउझने होइन, ननिदाइकनै पनि मान्छे सबै निदाएकै बराबर छ। तर बिउझनु जरुरी छ, त्यही नै भन्न चाहन्छु। उठ्नु पर्यो, सबैले उठ्नु पर्यो र व्यवस्था परिवर्तनका लागि एकचोटि यो व्यवस्था र अवस्था परिवर्तनका लागि एकचोटि सबै नेपाली जनताहरू एकै ठाउँमा उभिन पर्यो भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।